कोही यस्ता मुलुकहरू छन् जहाँ चाहिँ कुनै पद्धतिका विरुद्धमा नागरिक लाग्यो भने अप्ठ्यारै अवस्था भोग्नु पनि पर्ने हुन सक्छ। तर नेपाल यस्तो देश हो, आज दिनभरि कुनै त्यस्तो नागरिकले सक्छ भने यो देशको सरकार प्रमुख या राष्ट्र प्रमुखलाई मजासँग गाली गरिदिए हुन्छ, उसलाई कसैले केही पनि गर्नेवालो छैन। अधिकारका हिसाबले हेऱ्यो भने त संसारका सबै करिब 200 राष्ट्रभन्दा माथिल्लो अधिकार पाएको देश त यही रहेछ त। त्यसरी बोल्न पाइँदो रहेछ, बोल्दा गाली गर्दा पनि कसैले केही नगर्दो रहेछ। अन्य हिसाबले हेर्नुहुन्छ भने विकासको सँगसँगै समृद्धिको कुरालाई जोड्दाखेरि हाम्रो भूगोललाई जोड्न पनि जरुरी छ। खाडी मुलुकहरूलाई हेर्नुभयो भने दुबई होला, कतार होला या त साउदी अरब होला, त्यहाँका शक्तिशाली राष्ट्रहरू त्यहाँको आर्थिक आम्दानीका हिसाबले, त्यहाँको इन्धन उत्पादनका हिसाबले, त्यहाँको ग्यास उत्पादनका हिसाबले, तेल उत्पादनका हिसाबले ती राष्ट्र सम्पन्न भए। आज गाडीसम्म सुनका चढ्न थाले, तर ती राष्ट्रहरू बालुवाका चाहिँ तिनी मरुभूमि हुन्, त्यहाँ हरियाली छाएको छ। चाइना हाम्रो छिमेकी मित्र राष्ट्र, सबैभन्दा ठुलो देश, त्यहाँ चाहिँ एउटा हिमालको पर्खालसँगै जोडिएर गएको देश हो। भारत पनि केही पहाडी श्रृङ्खलाका अतिरिक्त, केही हिमाली श्रृङ्खलाका अतिरिक्त धेरै तराईको भूभागसँग जोडिएको भूभाग हो। तर एउटा यो संसारका देशहरूमध्येको एउटा देश नेपाल हो, जहाँ हिमाल पनि छ, सानो देश हो, पहाड पनि छ अनि तराई पनि छ। तिनै खालका प्रकृतिसँग यसरी मिलेर बनेको देश संसारमा कमै छ। हाम्रो देश मान्छे मर्दाखेरि अहिले पनि बाजा बगाएर आँसु बगाएर मलामी जाने चलन कायम छ। बाँचेको अवस्थामा विवाहमा जन्तीमा सरिक हुने प्रचलन अहिले पनि कायम छ। संसारका त्यस्ता धेरै देशहरू भेटिँदैनन् अहिले पनि। यति राम्रो सामाजिक सभ्यता भएका, यति राम्रो प्राकृतिक सुन्दरता भएका, यति राम्रो प्राकृतिक हिसाबले धनी भएका नेपालका नदी नालाबाट विद्युत उत्पादन गर्न सकियो भने संसारका धेरै राष्ट्रलाई हामीले विद्युत निर्यात गरेर आम्दानी गर्न सक्छौँ। तर यो देशमा यति धेरै असन्तुष्टि किन? मैले जोड्न खोजेको कुरा यो असन्तुष्टि कहाँबाट आइपुग्यो? केही पनि नभएको हो। अघि नेताहरूले भने चाहिँ हामी 16 वर्ष पहिले त यही मनघाटबाट सल्ली बजार त 2 दिन लगाएर हिँडेकै हो त, आज सबै वडामा गाडी पुगेको छ। हामी केही वर्ष पहिले एसएलसी दिँदाखेरि 9वटा 10वटा माध्यमिक विद्यालय मात्रै थिए। केही वर्ष पहिले जाजरकोटमा आज प्रत्येक वडा स्कुल नभएको वडा कुनै छैन, स्वास्थ्य चौकी नभएको वडा कुनै छैन। पालिकाहरूको बैंक सुरु भएको छ र एउटा राज्य यहाँ सुरु भएको छ। आज हामी यो जुन विधायन अधिवेशन गर्दैछौँ, आज हामीले आफ्नो राज्यको कानुन आफै निर्माण गर्ने तहको अधिवेशन हो यो। हिजो जारी गरेका कुनै कानुन ऐन कानुन अधुरा अपुरा छन् भने संशोधन गर्न सकिन्छ, नयाँ कानुन जारी गर्न सकिन्छ। संविधानले अधिकार प्रदत्त गरेको यो गरिमामय सभा हो। यति धेरै अधिकार, यति धेरै अवसर पाउँदाखेरि नागरिकमा असन्तुष्टि एउटै कारणले भयो, मुलुक आज अनुशासनतिर उन्मुख भएको छ, मुलुक अराजकतातिर उन्मुख भएको छ। उपलब्धिलाई कसैले फर्केर हेरेन। तपाईँहरू याद गर्नुहुन्छ, पञ्चायतका बेलामा त हाम्रो आजको छेडागाड हिजोका 5-7वटा गाविसमा 10-20 जना टिचरहरू मात्रै हुनुहुन्थ्यो। निजामतीतर्फको हाम्रो 13 नम्बरको मोतीलाल दाई, हाम्रो वीरबान अङ्कल लगायतका केही मान्छेहरू निजामतीतर्फ हुनुहुन्थ्यो। बहुदल आयो, त्यसको अलिकति रेसियो बढ्यो। एकाएक हाम्रा जिल्लाबाट उपसचिव, अधिकृतहरू, इन्सपेक्टरहरू, डाक्टर, इन्जिनियरहरू, पाइलटहरू बन्न थालेको अवसर सुरु भएको त गणतन्त्र आइसकेपछि हो। यदि यो व्यवस्था खराब हुन्थ्यो भने हाम्रै जिल्लाको उपसचिव, सहसचिवहरू बन्ने र यही पालिकाबाट आज हिजो 5 जनाका ठाउँमा सयौं जना युवाहरू निजामतीतर्फ होला या अन्यतर्फ कर्मचारीको रूपमा राष्ट्र सेवक भइकन काम गर्ने अवसर पाउने, शिक्षण पेसामा आबद्ध हुने अवसर कहाँबाट प्राप्त भयो? यो व्यवस्थाको उपलब्धि हो, जसका लागि नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादीको 10 वर्ष सशस्त्र युद्ध र शान्ति प्रक्रियामा आइसकेपछि ठुला दलले पुर्याएको योगदान हो। यो योगदानको मूल्य र मान्यताबाट प्राप्त उपलब्धिलाई संस्थागत गरेर अगाडि बढ्ने दायित्व र कर्तव्यमा छौँ हामी। यो दायित्व र कर्तव्य वहन गर्दा गर्दै यसको महत्व र यसको उपलब्धि नागरिकलाई हामीले महसुस गराउन सकेनौँ। त्यहीबाट उब्जिएको प्रश्न हो आज संसारभरि छाएको नेपालका युवाहरूमा छाएको निराशा। यति हुँदाहुँदै पनि आज चाहिँ विरोधै विरोध, प्रश्नै प्रश्न, सरकार र नागरिकको भेट भएन। सरकार तीन तहमा छ, संघ सरकार, प्रदेश सरकार र स्थानीय सरकार। सरकारको महसुस नागरिकले जुन दिनसम्म गर्न पाउँदैन त्यो दिनसम्म यस्तै खालका विरोधका आवाजहरू आउँछन्।
त्यो आवाज मेटाउनका लागि सरकार नागरिक मैत्री बन्न आवश्यक छ। सरकारलाई नागरिक मैत्री बनाउने भनेको जनप्रतिनिधि र राष्ट्र सेवक कर्मचारीले नै हो। त्योतर्फ हामी सबै लाग्न जरुरी छ। आज मुलुक तीनटा तहमा विभाजन भइसकेपछि म प्रदेश सभाको सांसद छु। यो देशका सातवटा प्रदेश मध्येको एउटा कर्णाली प्रदेशको एउटा बारेकोटमा जन्मिएको सांसद मै हुँला। प्रदेश सभा र सबै ठुला मिडियाहरूमा पनि मैले खुल्ला जफाफ ठुलो हृदयका साथ मैले एउटा अन्तर्वार्ता दिने र प्रदेश सभामा पनि मैले बोल्ने गरेको छु कि प्रदेश सभालाई मजबुत बनाऊ कि प्रदेश सभा खारेज गरिदियो। जनतामा छाएको अर्को निराशाको ठुलो कारण यो संघीयताका उपलब्धिको रूपमा लिएको प्रदेश संरचना हो। हुन त म त्यही संरचनाको सदस्य सांसद छु। म मान्य भनेर आज मेयरभन्दा माथि बसेर तपाईँहरूको प्रमुख अतिथिका रूपमा माया पाएको छु। तर हामीले यो प्रदेशको अधिकारलाई हेऱ्यो भने एउटा वडा अध्यक्ष जति शक्तिशाली हुनुहुन्छ, एउटा वडा अध्यक्षले जति एकदमै संवेदनशील काम गरिरहनु भएको छ, त्यो वडा अध्यक्षको अधिकार र संवेदनशीलता र महत्व जति प्रदेशको सांसदको छैन। यो मेरो अनुभव हो। प्रोटोकलले मान्य बनाइदियो, मान्य सांसद भनिसकेपछि माथि राख्यो। किनभने त्यो वडा अध्यक्ष पनि यो नगरपालिकामा आएर 50 लाखको बाटो माग्ने हो। अहिले यो प्रदेश सभाको एकजना सांसद म पनि 50 लाखको बाटै माग्ने हो प्रदेशमा गएर। मेरो प्रदेशको कारणले छुट्टै यही देशको हामी नागरिकहरूको पसिनाबाट आर्जिएको करबाट सरकारको ढुकुटीमा जम्मा भएको पैसालाई अनुदानका रूपमा छुट्याइकन प्रदेश संरचना आएको छ। मेरो प्रदेशका कारणले 1 अरब 2 अरब अथवा 1 खरब पैसा राजस्व सङ्कलन गर्ने विधि छैन। प्रदेश आफैमा अधिकार सम्पन्न हुन सकेन, आर्थिक रूपमा सम्पन्न हुन सकेन भने प्रदेशका कारणले अझै नागरिक निराश बन्न सक्ने र व्यवस्थाप्रति नकारात्मक बन्न सक्ने खतरा छ। एउटा मन्त्री हुनका नाताले, म त मन्त्री, त्यो पनि अर्थमन्त्री भइसके, एउटा प्रदेशको मन्त्री हुनभन्दा एउटा पालिकाको प्रमुख धेरै पावरफुल छ। कर्णाली प्रदेशमा छेडागाड नगरपालिका जस्तै 79वटा पालिका छन्। 79वटा पालिकामा एउटा मन्त्रीले आफ्नो मन्त्रालयको बजेट पठाउने हो। त्यो बजेट कति हुन्छ भने एउटा मन्त्रालयमा धन्नै धन्नै विकासी बजेटको अहिलेसम्मको रेसियो हेर्दाखेरि त्यही 16-17 अरब हो। 13-14 अरब त चालु खर्चतर्फ हुन्छ प्रदेशको। त्यो 16-17 अरबलाई 8वटा मन्त्रालयमा विभाजन गर्यो भने धन्नै 1 देखि 2 अरबको बिचमा आउँछ। त्यो 2 अरब पैसालाई 79वटा पालिकामा विभाजन गर्दाखेरि फेरि त्यो मन्त्री हुँदाखेरि आफ्नो क्षेत्रमा आफूले पार्न सक्ने बजेट भनेको सदनमा गाली खाएर विरोध खाएर पनि बढीमा आफ्नो क्षेत्रका 2-3टा पालिकामा 50 करोड होला आफ्नो निर्वाचन क्षेत्रमा बेपत्तै क्रान्ति गरेर हाल्यो भने। तर एउटा पालिकाको प्रमुखले 50 करोडको बजेटको त आफै नेतृत्व गरेर किन विनियोजन गर्दै हुनुहुन्छ त? त्यहाँ पनि त्यही प्रोटोकल, एउटा झन्डा दिन्छ, एउटा गाडी दिन्छ, एउटा सेक्युरिटी दिन्छ, माननीय मन्त्रीज्यू भन्छ। मैले जोड्न खोजेको कुरा, प्रदेशलाई अधिकार सम्पन्न बनाउनका लागि नेपालका केन्द्रीय नेतृत्वहरू, सङ्घीय नेतृत्वहरू उद्धार बनेनन् भने प्रदेश संरचना खतरामा छ। त्यसपछि मैले त भन्ने गरेको छु, साँच्चीकै जनताका लागि व्यवस्था हामी लड्ने हो भने अब दुईटा संरचनामा गए हुन्छ, एउटा सङ्घीय, एउटा स्थानीय, पर बीचको त समन्वय इकाइ मात्रै राखे हुन्छ। स्थानीयलाई अझै शक्तिशाली बनाउने र आर्थिक रूपमा सम्पन्न बनाउने, सङ्घ सरकारले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको समन्वय सम्बन्ध र विभिन्न खालको लगानीको वातावरण निर्माण गर्ने, मुलुक आफै सुन्दर बन्छ। तर प्रदेश संरचनाका कारणले बिग्रिने होइन, धेरै कुरा सक्नुहुन्छ। प्रदेश अधिकार सम्पन्न हुन जरुरी छ। हाम्रा केन्द्रीय नेताहरूको त्यतातर्फ अझै दिल दिमाग खुलेको छैन, त्यति अधिकार सम्पन्न प्रदेश भएको छैन। त्यसैका बीचबाट म आर्थिक मामिला मन्त्री हुँदाखेरि मैले झन्डै झन्डै 1.75 अरब बजेट आएको थियो जाजरकोटमा मेरो मन्त्रालय मार्फतबाट। म स्मरण गर्न चाहन्छु, तपाईँहरू कतिलाई थाहा होला नहोला, कुन पद्धतिबाट बजेट कार्यान्वयन भयो, कुन कुन ठाउँमा भयो, कतिको असन्तुष्टि पनि रह्यो होला, कतिको सन्तुष्टि पनि रह्यो होला। अरू धेरै जिल्लाका अरू धेरै चाहिने मान्यहरूको गुनासो खेपेर पनि झन्डै 15-16 करोड पैसा आर्थिक मामिला मन्त्रालयबाट मात्रै छेडागाडमा मेरो पालामा अनुदानका रूपमा आयोजनाहरू तर्जुमा गरी रकम विनियोजन गरी पठाएको कुरा म आज स्मरण गर्न चाहन्छु। तर यो वर्ष त्यति आएन होला, किनभने यो वर्ष हामी अहिले त हाम्रो माननीय मन्त्रीज्यू हुनुहुन्छ, तर बजेट आउँदा अर्कै कोही हुनुहुन्थ्यो। त्यो त के भयो भने मैले अघि भनिहालेँ, प्रश्न भन्दा केही बिग्रिँदैन। एउटा मन्त्रीले मन्त्री भइसकेपछि बढीमा सके आफ्नो जिल्ला नभए आफ्नो निर्वाचन क्षेत्रमा मात्रै हाल्न सक्ने हैसियत छ प्रदेशमा पनि। तर त्यति बेला पनि च्यालेन्जका साथ केही कुराहरू गरिए। अब पनि साथीहरूले जे जे सुझाव राख्नुभयो त्यति बेला मेरै पार्टीका साथीहरू, पालिका सभापति, नगर सभा प्रमुख आफै पार्टीको उपसभापति हुनुहुन्छ, उपप्रमुख अर्को दलको भए पनि एकदमै समझदार। हामी प्रदेशमा गर्न सक्ने लडाइँका लागि एउटा सांसदका हिसाबले जाजरकोट समृद्धिका लागि, छेडागाड समृद्धिका लागि मेरो भूमिका अतुलनीय रहनेछ। यो हिजोदेखिको मेरो कमिटमेन्ट हो, आज पनि म कमिटमेन्ट गर्न चाहन्छु। म मन्त्री हुँदाको बेलामा एउटा पुल आएर त्यहाँनिर रोकिएको छ। कतिलाई त्यो पुलले गिज्याइराखेको होला, कतिलाई त्यो पुलले हाँसोको पात्र बनाएको होला, तर भएको के हो भने गएको माघ 22 गते 21 गते म दैलेखमा थिएँ। ती तत्कालीन सङ्घीय मन्त्री शक्तिबहादुर बस्नेतको पनि यसमा योगदान छ, भएको कुरा भएको हो भन्न सक्नुपर्छ। तत्कालीन समाजवादीबाट प्रतिनिधित्व गर्ने प्रकाश ज्वालाको योगदान छ, रत्नबहादुर खड्का नगर प्रमुखको योगदान छ, उपप्रमुख चन्द्र थापाको योगदान छ। म पनि एउटा समन्वयकर्ताका हिसाबले सङ्घमा लागेको थिएँ। दुईटा पुल, एउटा जाजरकोटको बारेकोट जोड्ने खारा र यहाँको मनाघाटका लागि दुईटा पुल ल्याइएको। यो पुलको मूल्य अहिले पनि बजार मूल्य झन्डै 7 करोड एराउन्ड पर्न आउने जानकारी अफिसले दिएको थियो। पालिकाले ढुवानी गर्यो, तत्काल ढुवानी गर्यो, 5वटा 7वटा 10वटा ट्रक कति ट्रकमा आयो। मैले डिपिआर गर्न पठाएँ, म अर्थमन्त्री हुनका नाताले डिपिआर गर्न नै अफिसले पूर्वाधारले झन्डै चाहिँ के छ भनेपछि 1 महिना 2 महिना लगाइदियो। माघको 22 गते म दैलेखको मान्छे सुदूरपश्चिममा यी पुलहरू दिन थाले, सुदूरपश्चिम जान थाले, जाजरकोटको कोटा कटौती भयो भनिसकेपछि दैलेखबाट सिधै नेपालगञ्ज गएर मेरै नाममा मैले यो पुल रिसिभ गरेँ अथवा बुझेँ। त्यसपछि चलानी भए। यसलाई जोड्ने तयारीमा थियौँ हामी, तर फागुनको 22 गते सरकारबाट हामी बाहिरिनु पर्यो, जसको इस्टिमेटै बन्न नपाउँदै। त्यसपछि प्रत्येक दिन मैले कम्तीमा सामान गइसक्यो र राज्यको लगानी भएको छ, यी पुल जोड्नका लागि पैसा व्यवस्था गर्नुहोस् भनेर हरेक दिन तत्कालीन सरकारलाई घचघच्याएँ, सुनवाई भएन। वार्षिक बजेटका बेला लफडा गरेर, झगडा गरेर, सदन अवरुद्ध गरेर दुईटा पुलमा 25-30 25-30 लाखको तरिकाले वार्षिक बजेटभित्र पैसा हाल्न लगाइयो। यसको इस्टिमेट ठुलो भए पनि पुलमा चाहिँ 1/4 रकम छुट्याउनु पर्ने कार्यविधिको बाध्यतात्मक व्यवस्था छैन। 5 लाख हाले पनि 2 करोड छुट्याउन सकिन्थ्यो। सरकारले स्रोत सहमति गरेर अनि स्रोत सहमति भएर अहिले टेन्डर लाग्यो। मैले त सुनेको टेन्डर पहिलोचोटि नपरेर फेरि रिटेन्डर हुँदैछ भनेर। मैले यो किन प्रसङ्ग जोड्दैछु भने विकास एकै दिनमा हुने कुरा रहेनछ। विकासको जब बसेको छ, विकासको सुरुवात भएको छ, यो विकासलाई पूर्ण कसैले गर्न सक्दैन। कुनै संसारका त्यति ठुला शक्तिशाली राष्ट्रहरूमा पनि, त्यही अमेरिका होला, त्यही युरोप होला, त्यही बेलायत होला, त्यही जापान होला, आज पनि विकासका लागि ती राष्ट्रमा पनि सङ्घर्ष भइराखेका छ। विकास नियमित हुने प्रक्रिया हो, तर तत्कालको आवश्यकतालाई परिपूर्ति गर्ने हाम्रो कर्तव्य हो। जो जहाँ छौँ हामी, जुन दलबाट निर्वाचित भए पनि हामी जनताका प्रतिनिधि भइसकेपछि जनताले हामीलाई प्रतिनिधिका रूपमा महसुस गर्ने आचरण हामी सबै दलबाट गएका नेताहरूको पनि हुनुपर्छ भन्ने राख्न चाहन्छु। हिजो भर्खर भर्खर काङ्ग्रेस हुँदाखेरि माओवादी एमालेलाई बेसरी विरोध गरेर भाषण गर्न जानेको युवा म पनि हो। तर आज मेरो बुझाइ के छ भने कसैलाई गाली गरेर आफूले राम्रो बन्न सकिँदैन। कोही पार्टीलाई माओवादी यिनी चाहिँ खराब हुन् भनेर काङ्ग्रेस राम्रो बन्न सक्ने समयमा हामी छैनौँ।
त्यो त उनीहरूको हुन्छ होला, हुन्छ।
एमालेलाई हामीले चाहिँ कमजोर बनाउने तरिकाले आफू प्रस्तुत भएर काङ्ग्रेस बलियो हुने अवस्था पनि छैन।
अनुमोदन अनुमोदन गरेर
काङ्ग्रेस अरूभन्दा राम्रो के छ भनेर देखाउनका लागि काङ्ग्रेसबाट अगुवाई गर्ने मान्छेहरूले गर्ने व्यवहार, बोल्ने बोली, उनले दिने राम्रो परिणाम, उनले गर्ने असल कर्मबाट जनता आफै जानेर काङ्ग्रेसमा जोडिने बेला आएको छ।
निर्णयमा
त्यसकारणले जनप्रतिनिधिहरूले कसैलाई अलि बढी च्यापेर त्यसको पार्टी बलियो हुने, कसैलाई एकदमै पेलेर बाहिर राखेर त्यसको पार्टी कमजोर हुने समयमा चाहिँ हामी छैनौँ। समय धेरै माथि गएको छ। हिजो कतिपय बेला दलका नेताहरूले यो गरिदिन्छु, त्यो गरिदिन्छु, यो मैले गरेको, त्यो गरेको, नगरेका कुरा भए पनि मैले हो या वा आश्वासन र भरम छरिदिने हामी दङ्ग परिवार बस्ने थियो नि। अब पनि त्यो पनि रहँदैन, रहेन। समय धेरै माथि गएको छ। अब दुईटा परिस्थिति निर्माण भएको छ।
एउटा परिस्थिति एकातिर अदालत छ, अर्कोतिर हामी दोषी करार गरिएका मान्छेहरू हुन्छौँ जो जनप्रतिनिधिका रूपमा अगाडि उभिन्छौँ। अदालत भनेको जनता हो। जनताले सही ठम्याउनु भयो भने उहाँले बोकेको पार्टी त त्यो एउटा उहाँले प्रतिनिधित्व गर्ने संस्था मात्रै हो। पात्रले उहाँले हिजो राम्रै बोल्नु भएको रहेछ, सज्जनै गर्नुभएको रहेछ, राम्रै कार्य गर्नुभएको रहेछ भने उहाँको कार्यकालपछि मूल्याङ्कन चाहिँ हुन्छ है। त्यो इतिहास कहिल्यै मेटिँदैन। उहाँले कहिल्यै पनि भ्रम सिर्जना गर्नु भएन, कहिल्यै पनि झुटा कुरा बोल्नु भएन, कहिल्यै पनि गाली गलौजपूर्ण भाषाका प्रयोग गर्नु भएन। त्यो जनप्रतिनिधि वडा सदस्य होला, वडा अध्यक्ष होला, नगर प्रमुख होला, उपप्रमुख होला, फेरि त्योभन्दा माथि केही तहमा दोहोरिनलाई न्यायाधीशहरूले फैसला गर्नुहुन्छ, जनताले फैसला गर्नुहुन्छ, मतदान गर्नुहुन्छ। होइन भने जति नै यो 5 वर्षको कार्यकालमा हामी जो जहाँ हुँला आफ्नोलाई जति पक्ष गरे पनि, अर्कालाई जति चाहिने के छ भने बेल्न खोजे पनि अबको न्यायाधीशहरूले अन्तिम फैसला गर्दाका दिनमा हामीले जता पनि उतै यो लगाम लगाएको घोडा जस्तै यता तान्यो भने यता, उता तान्यो भने उता, अब नागरिक नियन्त्रण गर्न सकिँदैन। समयले त्यहाँ पुर्याएको छ। त्यसकारण नियन्त्रण गर्ने आफ्नै स्वभाव हो, नियन्त्रण गर्ने आफ्नै बोली हो, नियन्त्रण गर्ने आफ्नै व्यवहार हो, नियन्त्रण गर्ने आफ्नै जिम्मेदारी हो, नियन्त्रण गर्ने आफ्नै कर्म र कार्यशैलीलाई हो। परिणाम सकारात्मक आउँछ। यो हामी सबैले बुझ्न जरुरी छ भन्ने कुरा राख्न चाहन्छु। भूकम्प पछिका कुराहरू उठेका थिए। भूकम्प जान बित्तिकै म अर्थमन्त्री थिएँ, 1 अर्ब पैसा छुट्यायौँ हामीले, त्यसलाई कार्यान्वयन गर्ने कार्यविधि हुन नपाउँदै हामी निस्कियौँ। निस्किसकेपछि त्यसपछिको सरकारले त्यो 1 अर्ब पैसा खर्च गरिदिएन। फेरि प्रदेश सभामा मैले लफडा नै गरेँ, फेरि बवालै गरेँ, धन्न 50 करोड पैसा हालिदियो र त्यो 50 करोड पैसामा जाजरकोटमा 25 करोड आयो। 25 करोडमा केही विद्यालय र केही स्वास्थ्य संस्थामा तपाईँहरू मार्फत छानिएर गएका टेन्डर लागेका होला, लाग्दैछन् होला। अरू बाँकी सङ्घ सरकारले भर्खर डिडिएको काम सुरु गरेको छ। त्यो डिडिएको काम छिटो गर्नका लागि अहिले काङ्ग्रेस पनि सत्तामा भएकाले हामी अस्ति मात्रै गएर प्रधानमन्त्री, गृहमन्त्री, दुनियाँ त्यो अर्थ राख्ने मन्त्रालयका मन्त्रीहरूलाई भेटेर आएका छौँ। उहाँहरू छिटो गरेर गर्छु भन्नुभएको छ। मैले त त्यति बेलादेखि उठाइराखेको कुरा के हो भने जनतालाई अनुदान नदिनुहोस्। भूकम्प पछिको घर अघि हाम्रो एउटा नेताले भने चाहिँ दोस्रो श्रेणीमा राखेर 5 लाख रुपियाँ हामीलाई दिएर केही पनि पुग्नेवाला छैन, बरु हामीलाई ब्याजमा अनुदान दियोस् सरकारले, हामी ब्याङ्कबाट पैसा लिएर ब्याज सरकारले तिरोस्, लोन हामी आफै तिर्छौँ, हामीले चाहे अनुसारको घर बनाउन पाऊँ भन्ने प्रस्ताव मैले पटक पटक राखेका थिएँ। त्यो सबैका लागि अनुकूल हुन्थ्यो कि हुन्थेन? त्यो 5 लाखले सबैको, सबै स्तरका ठुलो परिवारको, सानो परिवारको, अलि ठुलो घर भएर भत्केको मान्छेको, सानो घरको यो मिल्दैन मिल्ने स्थिति छ। तर त्यसलाई मिलाएर छिटो गरी लागू गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। त्यसले गर्दा अब मैले लामो बोलिनँ। कानुन निर्माणको कुराको यो चाहिँ महत्त्व बोक्ने यो अधिवेशन हो। हाम्रो पनि हिउँदे अधिवेशन चलेको छ। मेयर साहबले हिजो भनिहाल्नुभयो, ल तपाईँ चाहिँ आइदिनुहोस्, हामी त मन्त्रीज्यू नै आउने कार्यक्रम थियो। हाम्रो जिल्लाबाट प्रतिनिधित्व गर्ने मन्त्रीको आज सदनमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन टेबल गर्ने दिन परेर उहाँ आउन नसक्ने भएपछि मान्यको रूपमा तपाईँ पनि पूर्व अर्थमन्त्री आउनु पर्यो भनेर मेयर साहबले भन्नुभयो। मैले चाहिँ छेडागाडका मेरा सबै दाजुभाइ इष्टमित्रहरूसँग भेट्ने मात्रै अवसर, मैले अहिले सङ्घर्ष गर्ने सन्देश लिएर जान्छु, किनभने म काम गर्ने जिम्मेदारी म यो गरौँला भन्ने तहमा छैन, म सरकारमा प्रतिनिधित्व गर्दिनँ, मेरा पार्टीले गर्छ, मेरा नेताहरूले गर्नुहुन्छ। तर छेडागाडका विषयमा प्रदेश सङ्घ जहाँ पनि अगुवाई गरेर हिजो आफूले बसालेका जो विकासका जगहरू छन् तिनीहरूलाई पूर्ण गर्नका लागि म लागि पर्ने, आफ्नो कर्तव्यलाई जहिले पनि म काँधमा राखेर अगाडि बढ्ने कुराको फेरि पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु।